भात खाने बेलामा के सासूले ज्वाइँलाई भात पस्केर दिँदै थियो के। जब सासूले भात पस्केर दिँदै थियो नि, त्यतिखेर सासूलाई पाद आएछ। अब ज्वाइँको छेउमा कसरी पाद्ने है? अनि सासूलाई अप्ठ्यारो पर्यो। अब जसरी नै अब पाद आएपछि त पाद्नै पर्यो। अनि सासूले पनि एउटा बुद्धि लगाएछ। पन्यौले तसलामा ट्याङ ट्याङ भात टकटक्या जस्तो गरेर ट्याङ ट्याङ हिर्के टकटक्याएर पन्यौले तसलामा ट्याङ ट्याङ पार्दाखेरि त्यही आवाजसँग मिलाएर पुक्क पुक्क पार्दैछ क्या। अब ज्वाइँले थाहा नपाओस् भनेर त्यसो गरेको, ज्वाइँले थाहा पाइहाल्यो। थाहा पाएपछि अनि ज्वाइँले मुखै फोरेर प्वाक्क भनिहाले, सासु आमा, ताल र छन्द चाहिँ मिल्यो, तर गन्ध चाहिँ मिलेन नि।